शक्तिको आडमा रवि लामिछानेलाई उन्मुक्ति दिएको भन्दै अख्तियारमा फेरि पनि उजुरी। मन्त्रिपरिषद विस्तारबारे बोले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। बिहानैबाट गठबन्धनमा गम्भीर छलफल सुरु भयो। गोर्खा पुगेर प्रचण्डले भने प्रदेश सरकारमा पनि आलोपालो गर्छौं। रवि लामिछानेलाई उन्मुक्ति दिएको भन्दै फेरि युवराज सफल भनिनेले हाले अख्तियारमा उजुरी। भागभण्डमा रस्साकसी, भाग नपुगेपछि 3 मन्त्रालय थप्ने तयारी। संवैधानिक आयोगहरूको कामप्रति राष्ट्रिय सभाका अध्यक्ष गणेशमान तिमल्सिनाका सन्तुष्टि। विकासले गति लिने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। सरकारमा जाने विषयमा गृह कार्य गर्न माधव कुमार नेपाल नेतृत्वको कार्यदल गठन। ढोक्सामा माछा परेपछि केपी शर्मा ओली चकित, प्रचण्डलाई दोस्रो पटक विश्वासको मत। आखिर के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डलाई मन्त्रालय बाँडफाँड चुनौती। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तीय। प्रचण्ड नेतृत्वको सरकारमा काङ्ग्रेसको उपस्थिति नयाँ ढङ्गबाट हुनुपर्ने नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको भनाई। र रवि लामिछाने विरुद्ध फेरि आयो निकै डरलाग्दो खबर। रवि लामिछाने विरुद्ध मुद्दा नचलाई फाइल बन्द। नेकपा एमालेलाई प्रधानमन्त्री प्रचण्डको जवाब, बारम्बार बोलाएपछि मात्रै बालकोट गएको र प्रधानमन्त्री भएको भनाई। ढोक्सामा माछा पर्दा आत्तिए केपी शर्मा ओली। गठबन्धनमा मन्त्रालय बाँडफाँड पेचिलो बनेपछि मचियो निकै ठुलो हङ्गामा। अन्तत रवि लामिछानेलाई फसाउन फेरि युवराज सफलले खेले यति ठुलो खेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, फेरि शक्तिको आडमा रवि लामिछानेलाई उन्मुक्ति दिएको भन्दै अख्तियारमा युवराज सफलले उजुरी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई राहदानी मुद्दामा शक्तिका आडमा उन्मुक्ति दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। रवि लामिछानेको नागरिकता र राहदानीबारे गृह मन्त्रालय हुँदै सर्वोच्च अदालतसम्म पुगेका युवराज सफलले जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय पटन र महाधिवक्ताको कार्यालयका पदाधिकारी एवं कर्मचारी विरुद्ध अख्तियारमा उजुरी दिएका हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आरोपितलाई उन्मुक्ति दिएको भन्दै हदैसम्मको कारबाहीको माग गर्दै आइतबार उजुरी दर्ता गराएको जानकारी दिएका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिने विश्वासको मतका लागि रविको सपोर्ट दुरुपयोगको मुद्दामा सफाई दिएको आरोप लगाएका छन्। अमेरिकी नागरिक कायम हुँदाकै बखत नेपाली नागरिकता बनाएको र दुरुपयोग गरेको यथेष्ट प्रमाण हुँदाहुँदै सत्ता जोगाउनकै लागि सरकारवादी मुद्दाबाट सफाई दिने गरी महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गर्ने पनि उनले बताएका छन्। विज्ञप्ति जारी गर्दै उनले अदालती परिणाम परीक्षण नगरी उन्मुक्ति दिएको आफू पुनः रिट लिएर सर्वोच्च अदालत जाने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता मन्त्रिपरिषद विस्तारबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख खोलेका छन्। बिहानैबाट गठबन्धनमा गम्भीर छलफल सुरु भएको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिने प्रक्रियामा रहेको र सरकारबीच गम्भीर छलफल भइरहेको बताएका छन्। सडक शिलान्यासका लागि गोर्खा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिने प्रक्रियामा रहेको र दलहरूबीच गम्भीर छलफल भइरहेको बताएका छन्। उनले भने, अब हामी केन्द्र र प्रदेश सरकारलाई पूर्णता दिने प्रक्रियामा छौँ। आज बिहानैबाट नेपाली काङ्ग्रेस लगायत अन्य दलसँग गम्भीर वार्ता सुरु भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, तर भागबण्डामा रस्साकसी मिलेको छ भने भागबण्डा नपुगेपछि 3 मन्त्रालय थप्ने तयारी गरेको बुझिएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धन दलहरूमा मन्त्रालय बाँडफाँडमा समस्या देखिएको छ। सांसदमा कम सिट हुने दलहरूले धेरै मन्त्रालय र मन्त्री मागेपछि बाँडफाँडमा समस्या देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलहरूसँग मन्त्रिपरिषद विस्तार बारेमा छलफल गर्दा साना दलहरूले धेरै मन्त्रालय र मन्त्री माग गरेपछि समस्या उत्पन्न भएको छ। सोमबार सांसदबाट दोस्रो पटक विश्वासको मत लिए लगत्तै प्रधानमन्त्री प्रचण्डले मन्त्रिपरिषद विस्तारको गृह कार्य थालेका हुन्। सांसद सिट सङ्ख्याका आधारमा मन्त्रालय बाँडफाँड गर्ने प्रस्तावमा साना दलका नेताहरूले आफूखुसी माग गरेको स्रोतको दावी रहेको छ। मन्त्रिपरिषद विस्तारबारे गठबन्धन दलका शीर्ष नेताहरूबीच छलफलमा सांसदमा सिट सङ्ख्याको आधारमा काङ्ग्रेसलाई 8, माओवादीलाई 4, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 देखि 4, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीलाई 2 2, नागरिक समाजवादी पार्टी, जनमत र लोकतान्त्रिक समाजवादी पार्टीलाई 1 1 र स्वतन्त्र रूपमा जितेका सांसद प्रभु शाह, आम जनता पार्टी र अमरेश कुमार सिंह मध्ये एक जनाले मन्त्री पाउने गरी खाका तयार गरे पनि यस पार्टीले 3 जनाभन्दा तल झर्न नसकिने अडान लिएको छ। त्यसैगरी जनमतले उपप्रधानमन्त्री सहित 2 र जसपाले उपप्रधानमन्त्री सहित 3, लोसपाले पनि 2 मन्त्रालयको अपेक्षा गरेका छन्। सङ्ख्या टुङ्गो लागे पनि मन्त्रालय कुन लिने भन्ने बारेमा पनि झन पेचिलो बन्न थालेको छ। एकीकृत समाजवादी पार्टीले अन्य ठूला दलले संवैधानिक पद रोजेको भन्दै आफूले मन्त्रालय रोज्न पाउनुपर्ने भन्दै गृह मन्त्रालयमा दाबी पेश गरेपछि माओवादी अन्यलमा परेको छ। दर्शकबिन, प्रमुख सत्तारूढ दल माओवादी अर्थ र एउटा गृहमध्ये एउटा नछोड्ने मनस्थितिमा रहेको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई अर्थ र गृहमध्ये एउटा दिनैपर्ने बाध्यता प्रधानमन्त्रीलाई भएपछि झन अप्ठ्यारो परेका छन्। विश्वासको मत दिएका सबै दललाई मन्त्रिपरिषदमा समेट्ने तयारी भइरहेकोले मन्त्रालयमा भागबण्डा र कुन मन्त्रालय कसलाई दिने भन्ने विषय पेचिलो बनिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा जाने विषयमा गृह कार्य गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। मङ्गलबार पार्टी कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले कार्यदल गठन गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार कार्यदलमा अध्यक्ष माधव कुमार नेपाल र उपाध्यक्ष परमेश हमाल र महासचिव घनश्याम भूषाल रहेका छन्। कार्यदलले पार्टीका तर्फबाट सरकारमा जाने मन्त्रीहरूले गर्ने काम, नीति निर्माणका विषयमा छलफल गर्ने उनले बताएका छन्। त्यस्तै कार्यदलले केन्द्रदेखि प्रदेश मन्त्रालयको बाँडफाँड र सरकारको एजेन्डाहरूका बारेमा छलफल गर्ने बताइएको छ। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले सरकारमा जानका लागि नीति, सिद्धान्त र कार्यक्रम, मन्त्रीको बाँडफाँड लगायतका विषयमा कार्यदलले प्याकेजमै निर्णय गर्ने जानकारी दिएका छन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि छलफल भएको नेताहरूले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिट बाँडफाँड तथा मन्त्रालय बाँडफाँडमा निकै चुनौती देखिएपछि यति बेला निकै झस्किएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पार्टीको उपस्थिति नयाँ ढङ्गबाट हुनुपर्ने बताएका हुन्। नेपाल ट्रेड युनियन काङ्ग्रेस चितवनले मङ्गलबार संस्थापक अध्यक्ष स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 13औं स्मृति दिवसका अवसरमा आयोजना गरिएको विचार गोष्ठीमा उनले यस्तो बताएका हुन्। गठबन्धनको सरकारमा काङ्ग्रेसको उपस्थिति अलिकति नयाँ ढङ्गबाट हुन जरुरी छ, केही गरेर देखाउन जरुरी छ। सांसदहरू समेत रहेका पौडेलले भने, 5 वर्षसम्म हामी सरकारमा हुन सक्छौँ, तर सरकारमा भइरहने कुराले हामीलाई अर्को पटक निर्वाचन हामीलाई जिताउने हुनुपर्छ। काङ्ग्रेसले यसअघि विभिन्न गल्तीहरू गरेको स्वीकार गर्दै उनले सरकारमा सहभागी हुँदा पुराना गल्ती स्वीकार गरेर दोहोरिन नदिने प्रतिबद्धताका साथ काम गर्नुपर्ने जोड दिएका छन्। सरकारमा सहभागी गएर हामीले के गर्छौँ, हामीले त्रुटिहरू गरेका छौँ, गल्तीहरू गरेका छौँ, त्यही स्वीकार गर्न कमजोरीहरू हो भन्ने मलाई लाग्दैन। पौडेलले भने गल्ती स्वीकार गरेर नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरेर अब गल्ती दोहोरिएन भने सन्देश दिने गरी हामीले काम गर्नुपर्ने बताएका छन्। उनले सङ्घीय र प्रदेशसभामा सहभागी हुँदा अर्को पटक एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्न सकिने गरी काम गर्नुपर्ने पनि बताएका छन्। केन्द्रीय सरकार, प्रादेशिक सरकार सबैतिर हामी जाँदै गर्दा यी सरकारले राम्रो गरेको देखिनुपर्छ। पौडेलले भने, त्यसो भएन भने अब आउने निर्वाचनमा हामीले एक्लै प्रतिस्पर्धा गर्ने स्थिति आउन सक्ने बताएका छन्। गठबन्धनको सांस्कृतिक सरकार बनाउने सन्दर्भमा स्वाभाविक भए पनि निर्वाचनको सन्दर्भमा स्वाभाविक हुन नसकेको उनले बताएका छन्। गठबन्धनको सांस्कृतिक सरकार बनाउने सन्दर्भमा स्वाभाविक हुन सक्छ, तर निर्वाचनको सन्दर्भमा स्वाभाविक हुन सक्दैन, पौडेलले भनेका छन्। आइडियोलोजी पोलिटिकल पार्टीका निमित्त महत्त्वपूर्ण कुरा हो। इलेक्सनमा आइडियोलोजीका पक्षबाट हामीमा क्लियर हुनुपर्ने पौडेलले बताएका छन्। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनु।